नमस्ते, कृषकहरूको साथी कृषिका कुरा च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म ध्रुव बङ्गेनी। मैले यहाँहरूको समस्यालाई समाधान लिएर जहिले पनि आउने गरेको छु। आजको भिडियोमा मैले यहाँ दुईटा कुरा तपाईँहरूलाई देखाइरहेको छु। तपाईँ देखिरहनु भएको छ, यो स्वस्थ ड्रागन फल हो। यो राम्रोसँग पाकेको, राम्रो कतैतिर रोग नलागेको ड्रागन फल छ। यहाँ ड्रागन फलमा यस्ता रोगहरू लागेको मैले देखाएको छु। मैले अहिले किन देखाएको भन्दा यो ड्रागन फल पाक्ने बेलामा अथवा फल लागिसकेपछि यस्ता प्रकारका रोग लाग्यो भनेर धेरै साथीहरूले चाहिँ गुनासो ल्याउनु भयो र त्यसको समाधान खोजेर के के रोग लाग्छ, कति प्रकारका रोग लाग्छ र ती रोगहरूको समाधान के हो भन्ने कुरा खोजी गरेर आज मैले तपाईँहरूको लागि यो अत्यन्त महत्त्वपूर्ण कुरा ल्याएको छु। हाम्रो समस्या के हो भन्दा रोग लाग्नभन्दा अगाडि वास्ता नै नगर्ने, भिडियो नै नहेर्ने र रोग लागिसकेपछि आत्तिने जुन बानीले गर्दाखेरि हामीलाई बिगारिरहेको छ। त्यसै गरी आजको भिडियोमा मैले यहाँहरूलाई के भन्नु, जसको रोग लागेको छैन उहाँहरूले पनि हेर्नुहोस्। ड्रागन फ्रुट लाउन मन लागेको छ, लगाइरहनु भएको छ भने यस्ता रोगहरू लाग्न सक्छ तपाईँहरूलाई। तपाईँहरूले यो आजको भिडियो हेर्नुभयो भने तपाईँ त्यसबाट चाहिँ मुक्त हुनुहुन्छ। अब पाक्ने बेलामा यस्तो देखिन्छ, त्यसपछि तपाईँहरू रुवाबासी गर्ने भन्दा बाहेक उपाय छैन। अब म भिडियोलाई सुरु गर्छु। यो भिडियोलाई अन्त्यसम्म नहेर्ने बित्तिकै के हुन्छ, आधा आधी ज्ञान पाउनुहुन्छ र आधा आधी ज्ञान पाउनु भएर जाने भन्नुभयो भने तपाईँले फेरि फल बिगार्नुहुन्छ। लिटल नलेज is dangerous. के भन्छ भन्दाखेरि अर्ध ज्ञान सबैभन्दा खतरनाक हुन्छ। अर्ध ज्ञान नलिनु होला, ज्ञान लिएपछि पुरै लिनु होला। मैले आज यो यस्तो रोग लाग्नुको तिनवटा कारणहरूको बारेमा बताउँदैछु। यहाँ तिनवटा कारणले यो रोग लागिरहेको छ र त्यसको समाधान के हो, कसरी समाधान सकिन्छ र के के रोग लाग्छ त्यो कुरालाई मैले यहाँहरूलाई बताउँदैछु र कसरी यस्तो राम्रो पुरै स्वस्थ प्रकारको यस्तो राम्रो ड्रागन फल, यस्तो किसिमको ड्रागन फल तपाईँहरूले फलाउन सक्नुहुन्छ, त्यही बारेमा मैले आज कुरा गर्न गइरहेको छु। सबभन्दा पहिला यस्तो रोग लाग्नुको प्रमुख कारण चाहिँ यस्तो रोग लाग्नु, यस्तो रोग लागेको छ, हेर्नु होला खैरो यो चाहिँ रोग लागेको छ। यसको प्रमुख एउटा कारण भनेको सनबर्न, घामको प्रकाशले यो फल भएतिर घामको प्रकाश बढी पर्यो र चिस्यान तल पुगेन, घामको प्रकाश बढी परेको कारणले गर्दाखेरि फल भएतिर जहाँ घाम लागेतिरको भाग चाहिँ बिस्तारै यसको स्किन डढ्दै जान्छ र यो यस्तो हुन्छ। यतापट्टि केही हुँदैन, अनि एउटा साइडतिर केही हुँदैन, अर्को साइडतिर यस्तो किसिमबाट डढ्छ। यसलाई सनबर्न भन्छ, घामले डढेको हो यो। यो घामले डढ्नेको कारणहरू, यसका समाधानको बारेमा पनि म बताउँछु। दोस्रो कुराहरू भनेको यो स्किन हेर्नुलाई चारैतिर सबैतिर मैले यो कृषकहरूको खेतमा बारीमा गएर उहाँहरूले समस्या बताएअनुसार तिनजनाको बारीमा गएर यो लिएर आएको आज हजुरहरूलाई देखाउनु भनेर। यो हेर्नु होला, यो सबैतिर यस्तो यस्तो थोप्लाहरू यस्तो देखिएको छ। यो भनेको एक प्रकारको ढुसीले गर्दाखेरि, यो के प्रकारको ढुसी, एक प्रकारको ढुसीले गर्दाखेरि यो यस्तो किसिमको कुरा हुन्छ र यो हेर्दाखेरि फल ठिकै देखिन्छ, तर बाहिर यस्तो बोक्रा भएपछि त फल चाहिँ खाने मान्छेले पनि खान मन पराउँदैन, बिक्री त यस्तो हुँदै हुँदैन। त्यसले गर्दा यो नराम्रो हुन्छ। यसको के के हुन्छ त्यसको बारेमा नि मैले बताउँछु। अर्को छ हेरी यो हेर्नु होला, यो चाहिँ यो ढुसीको कारणले भनौँ, यो चाहिँ के हो भन्दाखेरि फल चुस्ने किराहरू, फल लागिसकेपछि फल चुस्ने किराहरूले यो फ्रुट्स सक्स गर्ने पेट्स भन्छ, सकिङ पेट्स भन्छ, त्यसलाई फल चुस्ने किरा भन्छौँ हामीले। त्यो फल चुस्ने किराहरूले यहाँ फल चुसिसकेपछि यसले यो माथि सानो सानो धब्बाहरू बनाउँछ पहिला, त्यसपछि बिस्तारै यस्तो कालो हुँदै जान्छ र यसको भित्र किरा पर्दै जान्छ। यो तिनवटा प्रकारको रोग चाहिँ तपाईँहरूलाई मैले आज देखाएँ। अब यो तिनवटा प्रकारको रोगमा पहिलो रोग र यसको रोकथाम यो किन लाग्छ भन्ने कुरामा घामको अत्यन्त प्रचण्ड प्रकाश परेको बेला, घाम धेरै तापक्रम भएको बेला र त्यतिखेर शीतलता केही नभएको बेला र चिसोपन पनि नभएको बेला, जमिनमा चिसोपन पनि नभएको बेलामा यस्तो रोग लाग्न सक्छ। यस्तो रोग लाग्यो भने स्याड नेट्स, अब जति तपाईँले घरमा थोरै छ भने स्याड नेट्स प्रयोग गर्न सक्नुहुन्छ। यो मैले तपाईँहरूलाई भनेको के हो भन्दाखेरि स्याड नेट प्रयोग गर्न सकियो। यो सनबर्न लागिसकेको यसको उपचार कुनै पनि यस्तो लागिसकेपछि भइसकेपछि यसको उपचार छैन। यो लाउनभन्दा अगाडि नै हामीले यसलाई चाहिँ समाधान गर्नुपर्छ। यो लागिसकेपछि यो लाग्नबाट बचाउनलाई के गरिन्छ भन्दाखेरि फल लागिसकेपछि हामीले चाहिँ त्यसलाई स्याड नेट्स अथवा केही शीतलता दिने कुराहरू प्रयोग गर्न सकियो र ड्रागन फलको हामीले लगाइरहेको ठाउँमा अलिकति मात्रामा चिसो पानीहरू स्प्रे गरेर बिहान बेलुकी स्प्रे गरियो र चिसोपन राखियो भने यो सनबर्न नलाग्ने हुन्छ। यो लागिसकेपछि पनि यसको यही कुनै औषधिहरू हामीले चाहिँ यो यसलाई राम्रो गर्ने औषधिहरू छैन। मैले अहिले काटेर पनि तपाईँहरूलाई के के हुन्छ यो तिनटैको काटेर पनि देखाउँछु। दोस्रो यो स्पेक्टिकम भन्छ यसलाई चाहिँ, एक प्रकारको ढुसी हो यो। यो फल लागेपछि फल बिस्तारै ठुलो हुँदै गएपछि यस्तो यसको छालामा, यसको बोक्रामा यस्तो यस्तो धब्बा हुँदै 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 जान्छ र बिस्तारै यस्तो धब्बा हुँदै जान्छ र यो पाक्ने बेलासम्ममा चाहिँ यो ढुसी यस्तो अवस्थामा देखा पर्छ र तपाईँले टिपिसकेपछि अब अझै यसलाई प्रभाव पर्यो भने 3-4 दिनमा यो फल बिग्रन्छ। पाक्ने बेलासम्म यसको फल नबिग्रन पनि सक्छ, तर पाकेर धेरै समय राख्न खोज्नुभयो भने यो रहँदैन। यो एक प्रकारको ढुसी हो। अब यसको चाहिँ उपचार के हो त भन्दा मैले हिजोको अस्तिको भिडियोमा मैले घरैमा ढुसी नाशक यो होममेड फङ्गिसाइड, अर्ग्यानिक फङ्गिसाइड बनाउने कुरा तपाईँहरूलाई सिकाइरहेको छु। धेरैले त्यो भिडियो हेर्नुभएको छैन, किनभने धेरै कहाँ अहिले फङ्गिसाइड लागेको छैन नि त, अहिले कसैका समस्या परेको छैन, त्यसो भएर भिडियो हेर्नुभएको छैन। भोलि समस्या लाग्छ, त्यसपछि खोज्दै गयो बजारमा महँगा महँगा चाहिँ फङ्गिसाइड रासायनिक विषादी ल्यायो, ठोक्यो, आफूले त्यही खायो अनि बिमारी भयो, मर्यो। हाम्रो यो कुराबाट बचाउन खोजिरहेको छु मैले। त्यस कारणले गर्दा यो फल लागिसकेपछि यदि तपाईँको बगैँचामा, यो सबैले गर्न पर्दैन, तपाईँको बगैँचामा यस्ता कता कति रोगहरू देखा परेको छ भने तपाईँले त्यो अस्ति मैले देखाएको भिडियो अनुसार फङ्गिसाइड घरमै बनाउनुहोस् र त्यो फल लाग्ने बित्तिकै तपाईँले स्प्रे गर्नुहोस्। धेरै लाग्न थाल्यो, यो धेरै लाग्न थाल्यो भने तपाईँले यसलाई के गर्नुहोस् भन्दाखेरि सिओसी कपर अक्सिक्लोराइड जो बजारमा पाइन्छ, त्यो हामीले सर्टिफाइड गरेको, प्रमाणित गरेको एउटा फङ्गिसाइड पनि हो। त्यसलाई चाहिँ 2 ग्राम प्रति लिटर पानीमा मिसाएर तपाईँहरूले यो ड्रागनमा छर्किदिनु भयो भने धेरै रोगमा यो रोग लाग्न पाउँदैन। मैले सनबर्न र यो ढुसीको बारेमा बताएँ। अब तपाईँहरूलाई बताउन बाँकी रहेको हेरियो यो फलचुसक, यो फलचुसक किराले गर्दाखेरि भएको यो लाई, मिलीबग लागे पनि, कमिलाहरू लागे पनि यस्तो अवस्था आउँछ। र यसको छुट्टै किरा फल चुसक हामीले चाहिँ फ्रुट सकर भनेर भन्छौँ, फल चुस्नेहरू सकर्स पेट्स भन्छौँ हामीले। यो फल चुस्नेहरूले के गर्छ भन्दा यसको बाहिर बाहिर स्किनहरूबाट सोड गाडेर चुस्दै जाँदाखेरि विभिन्न ठाउँमा कालो धब्बाहरू लाग्छ अनि त्यहीँबाट त्यसले चाहिँ के गर्छ त भन्दा यहाँ चाहिँ यसले फुल पनि पारिरहेको हुन्छ र यो फुलबाट पछि चाहिँ विभिन्न किसिमको भित्र किरा पर्छ, यो खाने लायकको हुँदैन। मैले अब तपाईँहरूलाई यो तिनवटा प्रकारको रोगको बारेमा पनि बताएँ। यसको समाधान के हो त? यसको समाधान मैले अब योभन्दा नेक्स्ट भिडियोमा मैले घरमै बनाउने यो पेस्टिसाइडको बारेमा पनि बताउने छु र घरमै बनाउने पेस्टिसाइडले मात्रै यसको समाधान गर्न सक्छ। अब मैले काटेर पनि तपाईँहरूलाई देखाउँछु। यो ढुसी लागेको हेर्दाखेरि यस्तो भए पनि यो काट्दाखेरि टिप्ने बित्तिकै चाहिँ यो फल बिग्रेको हुँदैन। हेर्नु होला, यो फल बिग्रेको छैन, यो बिक्रीको लागि राम्रो छैन, यस्तो कसैले किन्दैन। तर तपाईँले घर खानको लागि यस्तो फल यस्तो भएछ भनेर टिपेर फाल्न पर्दैन, यो चाहिँ बिग्रेको हुँदैन है। यो फङ्गस लाएर तत्काल पाक्ने बित्तिकै टिप्नु भयो भने पनि फल बिग्रिहाल्दैन। यो अर्को तपाईँले सनबर्नको कारणले पनि फल यस्तो देखिन्छ भने यो बिक्रीको लागि राम्रो हुँदैन, फल राम्रो हुँदैन, पछि कुहुन्छ धेरै दिन राखेपछि, तर यो पनि फल बिग्रेको छैन। हेर्नु होला, तपाईँहरूलाई मैले यो देखाइरहेको छु, यो पनि फल बिग्रेको छैन, यो पनि भित्र फल बिग्रेको छैन, यसको मिठासमा पनि फरक छैन, तर त्यो टिपेपछि धेरै दिन यसलाई राख्न हुँदैन, खाइहाल्नुपर्छ। अब तपाईँलाई अहिले मैले देखाएको यो चाहिँ यो किराको कारणले भएको, यो रोगको कारणले भएको, यसलाई चाहिँ ल काटेर देखाउँछु, हेर्नु होला, यो बिग्रिसकेको छ। ल हेर्नु, यो खान योग्य छैन। यो यहाँबाट यो विभिन्न किराहरू यहाँ पसिसकेको हुन्छ र एक दुई दिनमा त यो पुरै हुन्छ, अहिले पनि खान योग्य हुँदैन। किरा लागेको छ, किराले गर्दा अब तपाईँले चिन्न सक्नुभयो, किरा लागेको छ भने भित्र यस्तो कुहेको छ, यो किरा लागेको हो। यस्तो एकातिर टाटा छ, अर्कोतिर राम्रो छ, यो सनबर्न हो। टाटा छ, हेर्दा नराम्रो छ, यो फङ्गस हो। यो तिनटै कुरालाई मैले तपाईँले बताएर यो तिनटै कुराको समाधान बताएको छु। यस्तो फल बनाउनुहोस्, यस्तो फल बनाउनुहोस्, यो बनाउने मैले तरिका योभन्दा अगाडि मैले 50वटा यस्ता भिडियो बनाएको छु यो ड्रागन फ्रुट सम्बन्धी। तपाईँले त्यो भिडियो हेर्नुभयो र कुनै पनि समस्या ड्रागन फल सम्बन्धी आयो भने सके मेरो ती सबै भिडियोले समाधान गर्छ, सकेन भने तपाईँले कमेन्ट गर्नुहोस्, मैले कुनै पनि समस्याको समाधान मैले यहाँलाई दिनेछु। आजको भिडियो यहाँलाई कस्तो लाग्छ? आफैले घरमा चाहिँ आफ्ना फल आफै सुरक्षित गरेर खानुहोला, राम्रो बनाउनु होला। यहाँहरू सबैले भिडियो हेरिदिनु भयो, सबैलाई धन्यवाद।
र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।